ल कडक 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 ठाउँमा ल अब कडक एकछिन है। टेक ल कडक पाराले है त।
सर त मिलाइन मिला मुझे नि
डाउन राख्यो भने नि काटिन्छ क्या।
मम्मीलाई
यस्तो घोप्टो फ्रेम पार्नु पर्यो क्या, यो फ्रेम पार्नुपर्छ क्या
अब यो अलि तल,
यो फ्रेम पारेर अलिकति घुमाउनु पर्छ।
अहिले छौँ हामी हिरो नम्बर 1 को सुटिङमा।
केही पनि आउँदैन।
नायिका जानकी बस्नेतको फाइट भइरहेछ अहिले।
तपाईँ ठ्याक्कै यहाँ
फाइट डाइरेक्सन गर्दै हुनुहुन्छ शङ्कर महर्जन।
ल थाम है, अरे थाम है, बेसरी बसिराख।
ल्याऊ
सेकेन्ड किक लागेपछि मात्रै तल जा है। सेकेन्ड किक लागेर ऊ झरेपछि अनि तल जाऊ न, उफ्रेर जान्छ नि। टेक क्यामेरा, नभए त झर्दै नझरे नि हुन्छ। Camera action cut. भएको त यति गरे त ठिक भएन।
पुग्यो। सरी भन्।
जिउको पोजिसन नमिलेको हो क्या।
मोबाइल टिभी आए।
उहाँ हुनुहुन्छ हाम्रो।
म त त्यस्तो के पनि खिच्दिनँ
गीत तामाङजी।
आज एकदम टेन्सन भइरहेको छ मलाई।
हो र?
जानु।
म त टेन्सन कुरा खिच्दिनँ फेरि, म आफ्नै तालको भिडियो हुन्छ। ए यहाँ आउँदा डर लाग्छ फेरि, फ्याल्दैला मोबाइल फेरि।
भन् ठिक छु।
हाम्रो राजीव जङ बस्नेत यहाँले तयार हुँदै हुनुहुन्छ हिरो नम्बर 1को सुटिङको लागि रेडी हुँदै हुनुहुन्छ। आज पानीले अलिअलि डिस्टर्ब गरिरहेको छ।
पानीदेखि लिएर धेरै कुरा डिस्टर्बेन्स भइसक्यो। अनि अब हाम्रो हिरो नम्बर 1 सेटमा हाम्रो
अनि यहाँ सबै आर्मीहरू पनि आइरहनु भएको छ, के हो यो?
साथीहरू हुनुहुन्छ।
हो?
यो चाहिँ कस्तो भयो नि, अब अलिकति अब हामी यस्तै ठाउँमा आइपुग्यौँ, अलिकति अराजक तत्त्वहरू चाहिँ यहाँ अलिकति के अरे
सेक्युरिटी
लागेको जस्तो भयो। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ आर्मी साथीहरू नै तैनात गर्न बाध्य भयौँ। कामलाई अवरोध गर्नु झन्डै झन्डै भएको थियो, तर हाम्रो हिरो नम्बर 1को टिमलाई कसैले हलाउन सक्दैन, यो कुरा चाहिँ सबैले बुझिराखेको हुन्छ।
सक्दैन। हामी आर्मी दाईहरूको
हाम्रो युवराज सरलाई एकछिन यसो इन्टरभ्यू।
अब तपाईँ हुनुहुन्छ यहाँ मोबाइल टिभीमा। यो मोबाइल टिभी चाहिँ मेरो आफ्नै हो है फेरि। युट्युबमा यो भोलि बेलुका आउँछ। अनि अहिले कहाँ कहाँ ऊ हुनुहुन्छ अहिले? भने मतलब के भन्छ त्यसलाई?
कहाँ तैनात हुनुहुन्छ? हामी शिवपुरी ब्यारेक तोखामा।
तपाईँ आफ्नो परिचय दिनुहोस् अब हाम्रो मोबाइल टिभीको दर्शकहरूलाई।
मेरो परिचय दिनुपर्दा मेरो नाम युवराज खत्री, बागलुङ जिल्ला।
हजुर। ए
हाल चाहिँ अहिले काठमाडौँ शिवपुरी तोखा।
मलाई आर्मी साह्रै मनपर्छ। पहिला म पनि जान खोजेको थिएँ, पछि फिल्ममा लगाएपछि म बिग्रेँ। हाम्रो फ्यामिली सबै आर्मीमै हो। मेरो छोरो पनि अहिले सेकेन्ड बटालियन लड्न जाँदैछ।
हजुर।
अनि तपाईँहरू बस्ने यिनी हो?
अहिले यहीँ शिवपुरी।
शिवपुरीमै।
हजुर।
अनि घरको याद कतिको आउँछ?
आउँछ, अब के गर्नु, जागिरको सिलसिलामा बाध्यता हुन।
बिहा गर्नुभयो?
हजुर।
बिहा गर्नुभयो?
भइसक्यो।
त्यही त, एउटा आर्मीहरूलाई कति गाह्रो छ भन्ने कुरो मेरो आफ्नो फ्यामिली ब्याकग्राउन्डले मलाई थाहा छ होइन। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ फ्यामिली उता कहाँ अरे?
बागलुङ।
बागलुङ।
बागलुङ जन्म ठाउँ चाहिँ बागलुङ, हाल गुल्मी।
ए जे होस्, हाम्रो नेपाल देशलाई सेक्युरिटी दिइरहनु भएको छ, त्यसलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को हाम्रो यहाँ अर्को आर्मीजी पनि हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस्।
मेरो नाम खगेश श्रेष्ठ।
हजुर?
खगेश श्रेष्ठ।
खगेश श्रेष्ठ।
हजुर।
तपाईँको घर चाहिँ कहाँ?
मेरो गुल्मी।
गुल्मी।
हजुर।
झन् सँगसँगै रहेछ त।
नजिक।
अनि तपाईँ बिहे भयो है?
मेरो भएन।
भएको छैन?
हजुर।
कति वर्ष हुनुभयो?
28 वर्ष भइसक्यो।
28 वर्ष। कहिले गर्ने त?
अब गर्नु, बिस्तारै बिस्तारै गर्नु, अब गर्नु पर्ला नि।
बिस्तारै गर्ने। जे होस्, आर्मीहरूको दुःख मलाई थाहा छ, किनभने अहिले मैले उहाँलाई नै भने हाम्रो खत्रीज्यूलाई, मेरो नि फ्यामिली फेरि आर्मीमै भएर मलाई थाहा छ क्या।
पनि ब्याकग्राउन्ड आर्मी,
मेरो छोरो पनि जाँदैछ अब।
पनि फ्यामिली ब्याकग्राउन्ड आर्मीमै छ।
अनि तपाईँ उहाँ फेरि आफै भिडियो बनाइरहनु भएको छ अर्को।
उहाँको युट्युब च्यानल रहेछ नि त।
ए हो र? तपाईँको नाम भन्नुहोस्।
जय किसानको युट्युब च्यानल चाहिँ एकदमै लगभग
मेरो नाम देवराज ठकुन्ना।
देवराज ठकुन्ना।
हजुर।
यसको एउटा भिडियो 1 मिलियन मान्छेले हेर्नुहुन्छ।
अनि घर कहाँ? दार्चुला।
हजुर।
दार्चुला अस्ति म एउटा फिल्ममा गएको थिएँ दार्चुला, लक्ष्मी रानीमा। लक्ष्मी रानी फिल्ममा दार्चुला गएको थिएँ। राम्रो ठाउँ रहेछ, गाउँहरू राम्रो छ।
अनि तपाईँको बिहा भयो कि भएन?
छैन सर।
छैन। हाम्रो खत्रीज्यूको मात्र बिहा भएर रहेछ, उहाँहरू दुईजना बाँकी रहेछ। कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 20 वर्ष भयो।
ए 20 भर्खर?
हजुर।
ए भर्खर रहेछ त। भन्नाले आर्मीमा जाएर कति वर्ष भयो? भर्खरै होला।
1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो। 18मै गएको रहेछ होइन त? ठिक छ। आर्मी भने होइन, नेपाल आर्मी भने विश्वले माने आर्मी हो नि त होइन? त्यो छ। तपाईँलाई धन्यवाद हिरो नम्बर 1 को सुटिङमा आइदिनु भएकोमा। म तिनजना देखाउँछु। ए छोटै भोलि तपाईँको ड्युटी छ कि छैन?
छैन, मिलाएर आउला नि।
ए हुन्छ हुन्छ, घुम्न चाहिँ आउनु है।
सेवाको लागि म नभए नि होइन, म आफ्नो इच्छा भए आउने हो।
हजुर हजुर।
आउनु सक्छ, म जान्छु भनेपछि हालिदिन्छु।
तपाईँ त हिरो खेल्नुहुन्छ किन थाहा छ? फेस राम्रो छ, मैले यहाँ क्यामेरामा हेरिरहेको छु कि फेस हिरो टाइपको फेस रहेछ। हाम्रो हिरो राजीव बस्नेत छ, उसको भन्दा राम्रो फेस तपाईँको हेरिरहेको छ। साँच्ची नै रियल। फिल्म खेल्न मन लाग्यो भने चाहिँ मलाई भन्नु है, म त फिल्म बनाइरहन्छु नि त, म खेल्ने मात्र होइन बनाउँछु पनि। फुर्सद भएको बेलामा फिल्म खेल्न मन लाग्यो भने मलाई मेरो नम्बर लिनु, मलाई भन्नु है।
त्यो क्वेसन
त्यो जे पाए त्यही पनि भन्ने काम नगर्नु होइन, आँखाले देखेपछि मात्र कुरा गर्नु, अहिले कुरा नगर्नु।
कटेलसँग चाहिँ तपाईँको भेटघाट कहाँबाट भएको?
उत्तम सर, ए रातको कुरा चाहिँ के हो खास त्यो? कति रात बिताउनु भने यो रात भने चाहिँ कस्तो
रातको भने यहाँ अलि एकदमै नेगेटिभ सेन्सरको कुरा निस्किरहेको छ।
नेगेटिभ सेन्सरको
यो सेन्सर हुन्छ
नेगेटिभ
भएपछि यस्तो सवालहरू उठिन्छ भने
जस्तै अब अहिले एउटा कुरा पोल खोल्यो, ज्ञानकुमार कटेलको डिभोर्स भएको छैन भनेर, यसमा के भन्न चाहनुहुन्छ?
मलाई त त्यस्तो उसको डिभोर्स होस् नहोस् मलाई मतलब छैन, किनकि म उसँग जिन्दगी बिताउने पनि होइन।
Excuse me, sorry.
के
ल ओइ लिएर गइदिने ओइ तिन डिग्री
एकैछिन काम छ, सरी।
बिक्री माया बिक्री रे।
इङ्ग्लिस बोलेर
इन्टरभ्यू दिइरहेको बेला जिन्दगीमा पहिलो र अन्तिम चाहिँ दुईवटा टिभीले इन्टरभ्यू लिइरहेको छ।
बेल है, बेल है।
नभएको नभएको कुरा गरेपछि रिस उठ्दैन अनि मलाई अचम्म।
हो र नभएको कुरो कसले गर्यो?
हुन्छ, म बान्छु है, मलाई
जे एकछिन बानौँ न।
अहिले हाँसी हाँसी बोल्ने अहिले
अनि भिडियो रेकर्ड गरेर म प्यान्ट कसलाई बान्ने? त्यो त हुँदैन।
कसलाई? ए उसको तिमी हिँड्न नि त।
लु भयो, मलाई पनि बोल्नु छैन।
यता।
कुरा सुनाएको हो भने
ए समर दाले भनिहाल्छ नि।
अब डुबिसकिस् त, अहिले बोल्ने बेला बोली फुर्ती देखाएर जिस्की जिस्किकन
त्यहाँ गइदिउँ, त्यहाँ गइदिउँ।
होइन डुबिसक्यो। यो प्रोफेसनल मान्छे नै हो, प्रोफेसनल मान्छेहरू लिएर फिल्म बनाउनु पर्छ क्या, काम
होइन। मैले अस्ति एउटा भिडियो पनि भनिसकेको छु, म नयाँ मान्छेलाई अब लिँदिनँ भनेर, नयाँ मान्छे कहिले लिँदिनँ भनेर मैले पहिले भन्दै घोषणा गरेको छु।
जयको भिडियो त त्यो परी तामाङको एउटा 1 मिलियन गरेर रहेछ।
कहाँ 2 मिलियन हो? 2 मिलियन त हटाइदिएँ मैले।
हटाइदियो?
4 कि 5 लाख पुगेको
चुजी पारेर चाहिँ खतरा च्यानल भइसक्यो नि त।
ल अहिले 1 लाख 1.5 लाख जान्छ।
भ्यू जान्छ उसको अहिले।
ल बेस्ट अफ लक।
फुचेको कति 4-5 लाख कति गइसक्यो भने एउटा फुचेको।
चुजे पाएर टिभी अहिले त हिट हो। ओ तिमीहरू दुईजना किन भइरहेको?
हामी यहाँ छक्क परेर बसिरहेको छौँ यहाँनिर।
छक्क परेर।
हजुर, अब हाम्रो
the hang Rai, हिरो नम्बर 1को the hang Rai र चन्दन अर्केजा।
हजुर, हामी हिरो नम्बर 1 को चाहिँ जोक्स गरेर भन्दा चाहिँ सुपर स्टार होइन, कमेडीमा।
हजुर।
सुटिङ अस्ति रोकिएको चाहिँ एलिना कसको भन्नेमा विषयमा अरे नि त, यो के हो खास?
फिल्म हेरेपछि टिकट काटेपछि थाहा हुन्छ।
चुची पारेर टिभी र मोबाइल टिभी।
चुची पारेर टिभीमा हिरो नम्बर 1 को अहिले सुटिङमा रिपोर्टमा हामी छौँ र यहाँ कुरा के छ भने, अनि जयजी तपाईँ सुटिङ चाहिँ बिचमा किन रोक्नुहुन्छ तपाईँ?
हजुर, होइन, रोके होइन, एक दिन मात्र रोक्यो।
त्यही त, यो सुटिङ रोकेको कारण चाहिँ एलिना कसको भन्ने विषय हो रे नि त, के हो यो?
होइन, त्यस्तो
यो सबैको भनाइ त्यही छ, यहाँ सबै हाँसिरहनु भएको छ, हेर्नु त यहाँ। मदन दाइ, के हो खास चाहिँ के भएर त्यसो भएको?
हजुर, खास त एक्सिडेन्टले गरेर भयो।
हँ?
एक्सिडेन्ट।
एक्सिडेन्ट, दुईजनाको एक्सिडेन्ट।
किन गाडी र मोटरसाइकलको एक्सिडेन्टले रोकेको।
ए
घाउ छ नि, घाउ दियो नि, घाउ।
घाउ घाउ।
हो।
अनि त्यो तपाईँको टाउकोमा घाउ हुनु जस्तो बाख्रा हराउनु चितुवा कराउनु भने
खास कारण चाहिँ सुटिङ रोकेको कारणै यही मात्र हो कि चाहिँ नि
गाडी एक्सिडेन्ट हो।
मोटरसाइकल र चाहिँ नि हाम्रो सुटिङको गाडी
होइन, मोटरसाइकल र मदनजीको टाउको जोत्या भएर
सुटिङको गाडी छुटेर चाहिँ नि एक्सिडेन्ट भएको हुनाले गाडीलाई
मोटरसाइकल झऱ्यो भयो, मदनजीको टाउको ठोकेर मोटरसाइकल
लग्यो, भइखाना सुटिङ रोकेको।
मोटरसाइकल चिप मात्रै भेट्यो एउटा,
के कुरो हो त? मोटरसाइकल ठोक्यो हो,
बाँकी मोटरसाइकल त्यहाँभित्र छ।
हो दाइ, हो।
सुटिङ यहाँ एक दिन बिचमा ब्रेक भयो अरे होइन? अब यो एलिना चाहिँ कसको भन्ने विषयमा चाहिँ कुरा निक्लिएर भनेको छ नि, यो के हो?
होइन, त्यसो होइन, एक्सिडेन्ट हो।
एक्सिडेन्ट भएको, बस एक्सिडेन्ट भएको बाइकले ठोकेर।
हो, होइन, यहाँ त सबै हल्ला त त्यही छ कि भने एलिना कसको भन्नेमा
हल्लाको लाग्यो भने त्यस्तो केही पनि त्यस्तो इम्पोर्टेन्स नदिउँ कसैलाई।
हो, ल त्यसमै ठिकै छ। ल तपाईँ अहिले चुइचुइ पारेर अनलाइन टिभीमा हुनुहुन्छ है।
ज्ञान कुमारको लभ र डिभोर्सको बारेमा सोध्नु पऱ्यो कि?
ज्ञान कुमारले पनि मैले चाहिँ घरमा श्रीमती हुँदा हुँदा श्रीमती छैन भनेर यहीँको एउटा नायिका खेल्ने बहिनीलाई चाहिँ देखि एकलौटी लजमा राखिरहनु भएको छ अरे।
पठाउनु भएछ।
अब यो फिल्म लाइनमा यस्तो यस्तो हत्कण्डाहरू किन हुन्छन्?
अब यो त दुईजनाको सहमति भएपछि हुन्छ जस्तो लाग्छ होइन। अपोजिटको मान्छेले पनि राम्ररी बुझेर के हो कसो बुझ नबुझिकन त्यस्तो गर्नु त नहुने हो, दुइटैको फल्ट।
एउटा चुची पारेर अनलाइनलाई चाहिँ लाइक
साँच्चीकै हो नि यो। साँच्चीको हो नि, साँच्चीको कुरा हो है। ल हेर्दै अघि लागेको नि मलाई।
राजीव सर एकछिन है।
हजुर हजुर, यस्तो हो नि। अनि तिमीहरू कताबाट आएको? भोलि पर्सि के भन्ने? त अफ्रिकाबाट आएको?
अँ है,
त छुट्टै छ त सबै।
बाबु एकछिन।
कि त्यो भात पकाउँदा अगाडि आएको तेरो पुगिस् त पहिले भोग्ला भन्दा पहिले सुन्नु। कसरी मुनि पुग्यो त?
त्यो नाम के हो?
चन्दन।
चन्दन के?
यसलाई गीत गाउन आउँछ सोध, नभए यसलाई भाइरल बनाउनु।
चन्दन के?
पासवानी।
त्यो के अरे हाम्रो के अरे अशोक दर्जी खेल्दो रहेछ।
अशोक दर्जीको गीत आउँछ? के आउँछ गीत भन।
कुन गीत आउँछ बाबु तिमीलाई?
होइन होइन, भन भन।
दाइ यसो अनुहार युनिक छ है, बनाउनु।
दामी छ।
ल भन भन।
बाबु घर
तिमी पुरै अफ्रिकाको बच्चा जस्तो रहेछौ होइन? त्यही भएर एकदम तिमी भाइ यता यता होइन के अरे के आउँछ कविता भन्न, मुक्तक भन्न के आउँछ? दाँत मात्रै देख्यो त यसको।
भन्दै
भन्दै भन्दै भाइ भन्दै आउँदैन? यता यता हेर्नु त, यता हेर त। हाँस हाँस हाँस।
अलिक अल्छी भइहाल्छु।
होइन म त्यो
यता यहाँ होइन,
हाँस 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 हाँस।
यो दुईजना
ए अर्को पनि रहेछ त।
दाजुभाइ हो यो, दाजुभाइ हो तिमीहरू?
यो चाहिँ युगान्डातिरबाट आएको रहेछ।
बाबु तिमी अहिले कहाँ पढेर आएको? कुन स्कुल?
यो अफ्रिका, यो युगान्डा।
शान्ति सेवा।
Shri Shanti primary English school.
तिमी कति वर्ष भयो?
What is your father put is your name?
12।
What is your father put is your name?
Chandan.
Huh?
Chandan.
ए चन्दन। अनि
साजिद।
साजिद? एउटा हाम्रो गुन्डा थियो साजिद पनि, यसको नाम साजिद रहेछ।
घर कहाँ हो?
त्यति शान्ति सेवा।
घर पनि यतै हो?
अँ।
सरलाई होइन
कसको?
होइन छैन। एकछिन हटाउ। यता हटाउ।
चन्दन यस्तो गरे।
अब त हाँस हाँस बाबु, हाँस हाँस। पक्कै लाइट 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 पोइन्ट फेरि।
ए यता हेर, यता यता हेर, यता हेर, हाँस ल, जे पर्ला पर्ला हाँस्यो।
यसो त खुल्न नखुल्ने तेरो के बेड लाग्छ नि?
ल।
ए।
त्यसो पाइन्छ नि त।
थम्बनेल राम्रो पाइन्छ। उहाँ हुनुहुन्छ हाम्रो सङ्घरत्न दाई, हाम्रो मार्शल आर्टको गुरु।
ओस।
उहाँले हिरो नम्बर 1 खेल्न आउनु भएको छ। गुरु अब यहाँ ढिला भइरहेछ, माइन्ड नगर्ने।
यस, ओके।
पानीले डिस्टर्ब परिरहेको छ।
फरक पर्दैन, भोलि आउँछु।
यो चाहिँ मोबाइल टिभी है दाइ।
ओके।
मेरो आफ्नै मोबाइल टिभी। दाइको म भिन्दै एउटा इन्टरभ्यू हाल्नुपर्छ है।
है। ल ल। ओके।
यहाँ पर हुनुहुन्छ मङ्गल भोटे। मङ्गल भोटे मोबाइल टिभी आयो।
हजुर।
बद्रीबहादुर पछि फेरि भेट भयो नि त।
हजुर, आज यहाँ क्लाइम्याक्सको उसमा आज सीमापुरीको यो जङ्गलमा भेट्दैछु आज।
अनि अब पहिलाभन्दा मोटा हो क्या बद्रीबहादुर भन्दा?
खोइ अब लङ टाइममा देखेको चाहिँ मोटो मान्छे त्यस्तै देखेको होला नि त।
ए।
उहाँ मङ्गल भोटे होइन त?
मङ्गल भोटे। तर आज सुटिङ होला जस्तो लागिरहेको छैन।
मङ्गल भोटेजी अनि बद्रीबहादुरमा पहिलोचोटि खेल्नुभयो?
हजुर।
अनि यो दोस्रोचोटि?
हजुर।
अनि सङ्खुवा सभादेखि नै आउनुभएको कि?
सङ्खुवा सभादेखि नै आएको भनौँ न।
यही फिल्मको लागि?
हजुर। केही मेहनत त गर्नु पऱ्यो नि त, केही पाउनु होला केही गुमाउनु पऱ्यो नि त।
है?
सङ्खुवा सभाबाटै आउनु पऱ्यो नि त, इन्भाइट गरेपछि बोलाएपछि।
ज्यान त खतरै छ त।
खै अब के खतरा भन्नुहोस्।
उहाँ सङ्खुवा सभाको डन पनि हुनुहुन्छ।
सङ्खुवा सभाको डन कान्छो?
होइन, सङ्खुवा सभा डन चाहिँ होइन, म एउटा साधारण मान्छे हो।
होइन,
म एउटा गाउँले मान्छे, साधारण हो, त्यो अब म जस परेको खण्डमा पछि हट्दिनँ, डन होस् कि जेसुकै होस्, ब्याक चाहिँ मुभ हुँदैन।
समाजसेवी।
त्यो
अन्याय अत्याचार विरुद्धमा लड्ने मान्छेलाई डन भन्ने गरेर
होइन, डन चाहिँ भनिँदैन त्यस्तोलाई।
होइन, अन्याय अत्याचारको विरुद्धमा लड्नुहुन्छ।
म कुनै डन सन होइन। अन्याय अत्याचारको विरुद्धमा त अब त्यस्तो म लड्ने त्यो कानुन छ।
लड्नुहुन्छ, बेला बेला फेसबुकमा लेख्नु पनि हुन्छ स्ट्याटस।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
अनि अनि अस्ति त हिँड्यो कान्छो बम्बईतिर भनेर लेख्नु भएको थियो, फेरि यहीँ देखियो।
कहिलेकाहीँ बेलुका त्यस्तै हुन्छ। होइन, हिँडेको त्यो ट्रेनै पाएन क्या, त्यही कारणले नि फेरि फर्किनु पर्यो।
फर्किनु पर्यो है?
ट्रेनै पाएन, पर्खिँदा पर्खिँदा ट्रेनै आयो। मैले त टुडी खेलमा ट्रेन पर्खेको, ट्रेनै आएन अनि फर्क्यो।
ए हो र, ठिक छ। हिरो नम्बर 1मा तपाईँलाई स्वागत छ।
हजुर।
आजबाट आज सुटिङ होला जस्तो लागिरहेको छैन, त्यही पनि हुन्छ होला। नहाँस न, नहाँसी मिलिहाल्छ नि, हाँसिरहन्छ जहिले पनि।
अहिले बल्ल तपाईँले कुरा ल्याउनु भयो, मजाक गर्नुभएछ उहाँ।
धेरै मजाक गर्छु।
ओ क्यामेराम्यान, मजाक गर्नुभएछ यहाँ।
हामी कहाँ मजाक गर्छौँ?
कोही टेमाल छ शङ्कर दाइ, त्यो डिफल्ट त कोही टेमाल छैन।
ल बाई बाई भन्नु।
डिफल्ट भयो ठिक हो, डिफल्ट भयो ठिक हो।
मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। आजको भिडियो म यहीँ टुङ्गाउँदैछु।
ब्यालेन्स यामाले।
हिरो नम्बर 1को सेटबाट।
उनीहरू लुज छ।
ए
तपाईँहरू अहिले ए तपाईँ मैले भने ल ल ल।
मैले भनिसकेँ मैले। भनिसकेँ रेकर्ड भइरहेछ। फेरि भन्नु।
हिरो नम्बर 1 को सेटमा छौँ हामी चाहिँ। अब यति भन्दै म गुड बाई भन्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला।